सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ॐ शान्ति शान्ति शान्ति।
क्यान्डल त छेउ यता त मैला हुन्छ, यता यता राख्नुपर्छ क्यान्डल।
क्यान्डल बहिनी
यता यता राख्नु, यता त साह्रो मैला।
यो बिजनबारीमा है, यो जुन चाहिँ दुःखद
हजुर।
घट्नु नपर्ने घटना छ, घटेको छ।
घटना, घट्नु नपर्ने घटना घट्यो है।
हजुर।
यसमा हामी सम्पूर्ण बिजनबारी त के यो भेलीकै नारीहरू हामी सबै दुखी छौँ है।
नारी जाति
हजुर।
र के भन्दाखेरि चाहिँ उहाँको हामी के गर्नु सक्छौँ, उहाँको यो जुन चाहिँ आत्माको शान्तिको लागि चाहिँ हामीले यो है मौन जुलुस गऱ्यौँ है।
शान्ति पाउनु
हजुर।
तर हामी के भन्छौँ भन्दाखेरि चाहिँ जुन हाम्रो नारीमाथि हत्या भयो, एउटा है सोझो नारीलाई हत्या गर्यो, त्यो हत्यारालाई चाहिँ फाँसीको सजाय हुनैपर्छ,
हजुर।
झट्टभन्दा झट्ट पक्रा गरेर चाहिँ फाँसीको
झट्टैभन्दा झट्ट पकडा हुनुपर्छ र फाँसीको सजाय हुनुपर्छ।
हजुर।
नत्र भने सम्पूर्ण हामी नारीहरू हामी उठ्छौँ है।
नारी
हजुर।
हामी सम्पूर्ण नारीहरू उठेर चाहिँ हामी
कि त प्रशासनले है एक दिनको लागि भए पनि, एक घन्टाको लागि भए पनि त्यो जो अपराधी छ उसलाई चाहिँ यता हामी ल्याइदियो भने चाहिँ हुने थियो होला जस्तो लाग्छ।
अपराधी छानबिन गरेको हुनैपर्छ। किनभने यो भोलि गएर यहाँनिर अरू नारीहरूलाई पनि यसको
पब्लिक जनतामा चाहिँ ल्याइदियो भने फेरि फेरि नदोहोरोस्
नदोहोरोस् है।
हजुर।
अब यो त हामीले टिभीमा हेर्थ्यौँ है र हामीले किताबमा पढेको थियौँ, सुन्थ्यौँ, तर आज हाम्रो यो सानो जग्गामा फर्स्ट टाइम बिजनबारीमा हामी जन्मेर अब मर्ने बेला भइसक्यो, यो उमेरमा यो बेलामा यस्तो हुँदाखेरि हामी सम्पूर्ण नारीहरूलाई डर भएको छ।
हजुर।
किनभने अहिले छोराछोरीहरू सबैको घरमा बाहिर पढ्ने काम गर्ने छ है, घरमा आमा बाउ एकजना आमा मात्रै बस्नु पर्दैछ बस्छ है। र प्रशासनले झट्टैभन्दा झट्टै चाहिँ उहाँहरूले चाहिँ यसको कारबाही गरेको हुनुपर्छ। दोषीले सजाय मात्रै होइन, उसले चाहिँ फाँसीको कठोरभन्दा कठोर सजाय गरेर चाहिँ फाँसीको सजाय हुनैपर्छ।
सजाय पाएको कठोर
पुलिस प्रशासनले यदि यो काम गरेन भने तपाईँले के गर्नुहुन्छ यसमा?
त्यो गरेन भनेदेखि चाहिँ अब हामी सम्पूर्ण हामी जनता पब्लिक है बिजनबारीको त्यति बेला हामी एकसाथ र एकमुष्ट भएर पब्लिकले के गर्नुपर्छ त्यति बेला नै हामी गर्नेछौँ।
हजुर। हजुर। र आज जुन चाहिँ यो शान्ति यात्रा, यो जुन चाहिँ क्यान्डल जुलुस, मौन जुलुसमा बिजनबारीका एकदमै प्रत्येक घरबाट एकजना सदस्यहरू उपस्थित भएको यहाँनिर जुन भान भइरहेछ, किनभने जुन चाहिँ यो लाइन देख्दाखेरि चाहिँ यहाँ घरदेखि ब्रिज पार छ, यसमा प्रत्येक घरबाट यदि नारीहरू निस्केको हुन् या यसबारे अलिक के जनाइदिनुहोस् न हामीलाई।
यो चाहिँ एकदमै सहृदयबाट है, यो आज जुन चाहिँ भएको छ यो चाहिँ हामी सहृदयबाटै प्रत्येक घरको नारीहरू, प्रत्येक घरको पुरुषहरू पनि आइदिनु भएको छ र यसको आजको यो मौन जुलुस चाहिँ हाम्रो सफल।
हजुर। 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 हजुर।
यो चाहिँ हामीलाई नारीमाथि भएको एउटा है, एउटा सुशील नारी अत्याचार भएको चाहिँ आज हामीलाई प्रत्येक नारीहरूलाई चाहिँ अब मनमा छ है, मनमा भएको कुरो सबैजनाले नै एकदमै सहृदय लिएर चाहिँ
हजुर। भनेपछि बिजनबारीको सम्पूर्ण नारीहरू तपाईँहरू एक पक्ष भएर अगाडि बढिरहनु भएको छ।
हजुर।
हुन्छ, धन्यवाद तपाईँलाई धेरै धेरै।
यो बिजनबारी क्षेत्र, यो पनि सहर बिच एकजना नारीको, गृहिणीको जस्तो प्रकारले अब जघन्य हत्या भएको छ, यो घटनालाई देखेर, यो घटनालाई हेरेर हामीलाई अति नै दुःख लागेको छ। अब यस प्रकारको घटना यो क्षेत्रमा हुनु भनेको हाम्रो एउटा शान्तिप्रिय वातावरणमा एउटा यस प्रकारको अपराधले यहाँ पस्न सकेको कुराहरूले हामी अचम्भित छौँ। र यस प्रकारको घटना घरिघरि नदोहोरियोस्, यस्तो प्रकारको घटना हुँदै नहोस् भन्ने सोच अब नागरिकहरूले पनि आफ्नो आफ्नो एउटा कर्तव्य हुन्छ, उनीहरूले पनि एउटा आफ्नो कर्तव्य यो सोचलाई राखेर आफ्नो सुरक्षा आफै गर्ने कुराहरूलाई ध्यानमा राख्नुपर्छ भन्ने हाम्रो सोचाइ छ। साथसाथै जो पनि अपराधी छ, जसले पनि यो घटनाक्रमलाई यसरी अन्जाम दियो, त्यो अपराधीलाई कानुनले अनि पुलिस प्रशासनले शीघ्र अति शीघ्र कारवाही गरेर, पक्राउ गरेर जुन प्रकारको दण्ड भारतीय संविधानले दिनुपर्छ त्यो शीघ्रभन्दा शीघ्र दिन सकियोस्, यस्तो गरियोस् र यस्तो प्रकारको दण्ड दिइयोस् जसले गर्दाखेरि यो प्रकारको घटना अब हुनु नपरोस्, यस्तो प्रकारको घटना घरिघरि नदोहोरियोस् भन्ने एउटा उदाहरण नै होस्।
जुन चाहिँ मृतात्माले शान्ति पाओस् भन्ने जुन चाहिँ हामीले यो क्यान्डल लाइट जुलुस गऱ्यौँ बिजनबारी, सम्पूर्ण बिजनबारीवासी मित्रगण, ठुला बडा सबैलाई म धन्यवाद दिँदै आजको यो सद्भावना र्याली यही समापन भयो भनी म यहाँबाट घोषणा गर्दछु। धन्यवाद सबैजनालाई।